अब यहाँ खण्डन गर्ने क्रममा अझै छ, धेचे धे हेनलाक छोने दङ सिन्दा निग्युर सिन्दा दङ दाछौँ। दोले फुम्बो तेने हिन्सुम्बा धेचेर फुम्बो दुई चाम दामा हिन्स। अब उसले भन्छ फेरि, ल ठिक छ, स्कन्धहरू, पञ्च स्कन्ध चाहिँ आत्मा हो भनेर भन्न तिमीलाई गाह्रो भयो। त्यसो हामी अझै अर्कै कुरा गर्छौँ। पञ्च स्कन्धको चाहिँ, पञ्च स्कन्ध मिलाएको मात्रै, पञ्च स्कन्ध मिलाएको मात्रै आत्मा हो। ल, पञ्च स्कन्ध मिलेर बसेकोलाई आत्मा हो भन्छ भन्यो भने, जस्तै पञ्चस्कन्ध आत्मा, जस्तै एउटा इक्जाम्पल लिउँ, रूप स्कन्ध, रूप स्कन्धको हात खुट्टाहरू मिलेर राखेकोलाई आत्मा भन्छौँ भन्यो भने त्यो त झन् हुँदैन। एउटा मिलेर राखेकोलाई आत्मा भन्छौँ भने त जे पनि हुन आउँछ त्यहाँ। धेचे धे हेला छोने दस। ल, त्यसको रूप स्कन्धको चाहिँ हात खुट्टा मासु रगतहरू सबै मिलेर बसेकोलाई आत्मा भन्छौँ भन्यो भने त्यो झन् गाह्रो छ। इक्जाम्पल दिन्छु, रथ, एउटा रथ है, रथ छ, रथ, च्यारियट, रथ। त्यो रथको पाङ्राहरू घोडाहरू मिलाएर राख्यो भने त्यसलाई रथ भन्छौँ हामीले, हो। तर त्यो रथको पाङ्रा खुट्टाहरूलाई के अरे सबैलाई बिगारेर एउटा ढिक्का बनाएर राख्यो भने त्यो पनि त मिलाएर राखेको हो नि, होइन? त्यो रथको चाहिँ घोडाहरू सबै निकालेर एउटा थुप्रो रास बनाएर एउटा कोठामा राख्यो भने त्यो पनि के रथ हो? त्यसलाई हामी रथ भन्छौँ? भन्दैनौँ नि। तर तिम्रो हिसाबमा त्यो रथ भन्न जानुपर्छ। किन? कुनै एउटा वस्तु मिलाएर राखेको छ भने त्यसलाई तिमीले, जस्तै अब शरीरको अङ्गहरूलाई मिलाएर राखेकोलाई तिमीले आत्मा भन्छौ भने त्यो जस्तै हो। भगवान् बुद्धले रथ र आत्मा भन्ने उस्ता उस्तै छ भनेर बताउनु भएको छ। शरीरलाई हेरेर आत्मा भन्ने नाम राखेको छ, त्यसरी नै रथको पनि घोडाहरूको त्यो काठहरूलाई हेरेर रथ भन्ने नाम राखेको छ, उस्ता उस्तै छ भनेर भगवान् बुद्धले बताउनु भएको छ। त्यस कारण रथलाई पनि बिगारेर हामीले एउटा थुप्रो बनायो भने त्यसलाई तिमी रथ भन्छौ? भन्दैनौ नि। त्यो जस्तै शरीरको हात खुट्टाहरूलाई काटेर यताउता गरेर एउटा बक्समा प्याक गर्यो भने त्यो पनि त एउटा प्याक गरेर मिलाएको हो नि त, त्यसलाई तिमीले आत्मा भन्छौ? भन्दैनौ नि। त्यसकारण मिलाएर राखेकोलाई मात्रै तिमीले आत्मा भन्दैन रहेछ, त्यो हुँदैन। दोले फुम्बो त्यो। त्यसकारण भगवान् बुद्धले सूत्रमा शरीरलाई हेरेर त्यसलाई म अर्थात् आत्मा या व्यक्ति भनेर नाम राखेको मात्रै हो भनेर बताउनु भएको छ, होइन? शरीरको अङ्गहरू मिलेर राखेकोलाई हेरेर म भनेर नाम राख्नु भएको हो, तर तिमीले चाहिँ मिलेर राखेको नै आत्मा हो भन्छ, त्यो नै आत्मा हो भन्छ, त्यो हामीले आत्मा होइन, त्यसलाई हेरेर नाम राखेको मात्रै हो। भगवान् बुद्धले त्यति मात्रै बताउनु भएको छ कि नाम राखेको मात्रै हो। इब सेना धेसुक चेन दा यो छिर खेला तेदा निदा चे ग्युर्की सेमसोक छोनी दानी ग्युर्मिन्ते घाँची देता लाई यो माइन्स। ल ठिक छ, यदि तिमीले चाहिँ अनि यो पञ्चस्कन्ध चाहिँ, पञ्चस्कन्धको चाहिँ एउटा आकार चाहिँ आत्मा हो, यो कुरा बदलिँदैछ है उसको। अब यो थेरवादीहरूको यस्तो भन्छ भन्ने कुरा हो, सबै यो मन गढन्ती, यो एउटा हामी लजिक लागेको हो, यो अब खण्डन गरिरहेको छौँ नि त। ल पञ्चस्कन्धको चाहिँ एउटा आकारलाई आत्मा भन्छौँ भने ल ठिक छ, आकारलाई आत्मा भन्छौँ भने पनि ठिक छ। ल पञ्चस्कन्धमा रूप स्कन्ध छ, शरीर, त्यो शरीरको आकारलाई तिमीले आत्मा भन्नु मिल्छ, तर पञ्चस्कन्धमा त विज्ञान पनि छ, संज्ञा छ, आशय छ, वेदना छ, त्यो चारवटा स्कन्ध अझै पनि छ, तिनीहरू सबै मन हो। त्यो मनको त आकार हुँदैन, त्यो मनको आकार भएन भने तिनीहरूलाई तिमीले आत्मा भन्नै मिल्दैन, किनकि तिमीले त आकारलाई आत्मा भन्छौ भन्यौ, होइन? अब शरीरको आकारलाई तिमीले अब मनलाई आकार भन्न आत्मा भन्न मिलेन त्यहाँ, बुझ्यौ? अब शरीरलाई आत्मा भन्छौ भने के घटना गर्छ भने, शरीरको आकारलाई आत्मा भन्छौ भने त्यो शरीरको आकारलाई तिमीले बिगारेर काटेर एउटा भाँडामा राख्यो, प्लेटमा राख्यो भने त्यसको पनि त आकार छ नि, त्यो शरीरको आकार छ, त्यसलाई आत्मा भन्छौ? त्यो त आत्मा भन्दैनौ नि। त्यस कारण शरीरको आकारलाई पनि आत्मा भन्नु मिलेन, मनलाई त आकार, मनको त आकारै हुँदैन, त्यसलाई आत्मा भन्नै मिलेन। त्यसकारण पञ्चस्कन्धलाई त आत्मा भन्नै मिल्दैन तिमीले। लेनपो राङलेन, लेनपो राङनेर लेन्चिक रिङवे मेन तेता नाले झेपो चिग्ने ग्युर झेपो मेले योन्यम लोइना माइन कान्चिर झेपो मेले मेस। यदि तिमीले आत्मा र शरीरलाई एउटै हो भन्छौ भने त्यो कुनै पनि आत्मा मिल्दैन, आत्मा नै शरीर होइन। त्यो भन्यो भने के हुन्छ त, काम गर्ने र काम गर्ने ठाउँ एउटै हुन जान्छ। जस्तै कुमालेले गमलाहरू बनाउँछ, गमला त्यसको बनाउने चिज हो र कुमाले भनेको व्यक्ति हो, तिनीहरू दुईटा एउटै हो होइन नि। त्यो जस्तै आत्मा भनेको त काम गर्ने हो, काम गर्नेवाला हो, शरीर त काम गर्ने ठाउँ हो। त्यो दुईटा एउटै हो भन्यो भने त अनि गमला र कुमाले एउटै हुन जान्छ, होइन? होइन, होइन, तिनीहरू एउटै होइन, आत्मा र शरीर एउटै होइन, आत्मा र शरीर एउटै होइन भन्छौ भने होइन, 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 के भन्छ भने गमला र कुमाले एउटै नभए जस्तै अनि आत्मा र शरीर, काम गर्नेवाला र काम गर्ने ठाउँ एउटै होइन भन्छौ भने माइन कान्छे झेपो मेले मेस।
तिमीले गमला कुमाले होइन, त्यो बनाउने मान्छे होइन भन्छौ होइन। गमला कुमाले, गमला के अरे गमला चाहिँ बनाउने, गमला र गमला बनाउने मान्छे एउटै होइन, एउटै होइन। झेपो मेलेमेस एउटै होइन भन्छौ र उनीहरू अलग पनि छैन, उनीहरू एउटै पनि हो एउटै पनि होइन भन्छौ भने त्यहाँ के घटना घट्छ भने चाहिँ झेपो मेले यो नियम होइन होइन, आत्मा र शरीर एउटै होइन, आत्मा र शरीर एउटै होइन भन्छौ भने माइन खाङछिर झेपो मेलेमेस, माइन खाङछिर झेपो मेलेमेस। काम गर्ने व्यक्ति बाहेक, काम गर्ने व्यक्ति छैन भने त्यो काम गर्ने व्यक्तिको ठाउँ पनि हुँदैन। त्यो प्रत्यय समुत्पाद हो नि होइन। त्यो जस्तै काम गर्ने व्यक्ति छैन भने काम गर्ने ठाउँ पनि हुँदैन। गमला बनाउने व्यक्ति छैन भने गमला पनि त्यहाँ हुँदैन होइन। गमला पनि कहिले पनि बन्दैन। यदि गमला बनाउने व्यक्ति छैन भने गमला कहिले पनि हुँदैन होइन, कहिले पनि हुँदैन। त्यस कारण गमला बनाउने व्यक्ति नभइकन पनि गमला छ भन्यो भने त्यो कहिले पनि हुँदैन, त्यो कहिले पनि हुँदैन। त्यो जस्तै आत्मा र आत्माको शरीर, आत्मा र आत्माको शरीर, शरीरै छैन भने आत्मा पनि कहिले हुँदैन। आत्मा छ भने आत्मालाई हेरेर राख्ने ठाउँ शरीर त्यहाँ हुनुपर्छ। त्यसकारण आत्मा र शरीर के भन्छ नि, शरीर र आत्मा, अब यहाँ कुरा के भइरहेछ भने शरीर र आत्मा कुरा भइरहेछ है। हामीले यहाँ के भन्यो भने शरीर र आत्मा दुइटै एउटै हो भन्यो भने अनि काम गर्नेवाला र काम गर्ने ठाउँ एउटै हुन जान्छ भनेको होइन। होइन, उनीहरू एउटै हुँदैन, उनीहरू अलग हो, एउटै होइन, एउटै होइन, उनीहरू एउटै होइन। अब हामीले खण्डन गर्दा गर्दा उनीहरूले त्यसो भन्न बाध्य भयो कि एउटै हुन जान्छ भनेपछि तर्सिन्छ, होइन एउटै होइन, एउटै होइन भन्यो भने, एउटै होइन भन्यो भने अब हामीले विचारलाई तर्कलाई दिएको कि एउटै होइन भन्यो भने, एउटै होइन भन्यो भने, एउटै होइन भने काम गर्ने शरीर र आत्मा एउटै होइन भने, काम गर्ने शरीर छैन भने आत्मा कहिले पनि हुँदैन। आत्मा कहिले पनि छैन भने, आत्मा कहिले पनि छैन भने शरीर पनि कहिले पनि हुँदैन। किनकि आत्मा भनेको शरीरलाई हेरेर राखेको हो होइन, अनि शरीरलाई हेरेर नै आत्मा राखेको हो, प्रत्यक्ष समुत्पाद हो नि त। त्यसो भने एउटा छैन भने एउटा हुँदैन भन्न खोजेको हो। यो अलिक गाह्रो छ, त्यही पनि यसलाई यतिकै बुझौँ। अनि घाँचिर थुपे दादे साचुमे लुङदा नम्से नम्खा सिजावा खाम्दो दानी मिक्सोक रेपाई तेन्डुक थाला तेने नेतेङसिङ सेन्दा सेमजिङ छेनम नेसुने तेसुङ तेछिर धेनी धेनाम दा धेनी माइन छोक्जाम निमिन्ते तेछिर ngaजिन लोइदे नामला मिन्स। घाँची थुपे भगवान बुद्धले के बताउनु भएको छ, यदि आत्मा शरीर होइन भने, यदि आत्मा मन होइन भने के हो त आत्मा भन्यो भने भगवान बुद्धले यसरी बताउनु भएको छ कि सूत्रमा भगवान बुद्धले कपिलवस्तुमा आफ्नो बुवालाई दर्शन भेट्न आउँदाखेरि त्यति बेला आफ्नो बुवालाई यो कथा भन्नुभएको, हेर आत्मा भनेको चिज चाहिँ, म भन्ने चिज, व्यक्ति भन्ने चिज चाहिँ वास्तविकतामा छैन। यिनीहरू त खालि एउटा हेतुप्रति एउटा के भन्छ भने अरूको भर परेर मात्रै भएका हुन्। कस्तो भन्दाखेरि साँचो हेर्नुमा चाहिँ अग्नि, हाम्रो शरीरमा अग्नि छ, तातोपन छ, पानीपन छ, माटोपन छ होइन, वायुको छ, अनि आकाश छ हाम्रो शरीरभित्र। हाम्रो शरीरभित्र चाहिँ मन पनि छ। त्यो छवटा धातुहरू मिलेर छवटा धातुहरूलाई हेरेर अनि म आत्मा भन्ने नाम राखेको मात्रै हो, साँच्चीको आत्मा भन्ने छैन। अनि मिक्सोक रेपा तेन्टुक थाला तेने नेतेङ सिंह भन्छ हाम्रो छवटा इन्द्रिय, आँखाको इन्द्रिय, नाकको इन्द्रिय, जिब्रो इन्द्रिय, शरीरको इन्द्रिय होइन, अनि नाकको इन्द्रिय, कानको इन्द्रिय, त्यो छवटा इन्द्रिय अनि मनको इन्द्रिय, यसरी छवटा इन्द्रियहरू मिलेर छवटा इन्द्रियहरू छ हाम्रो शरीरभित्र। त्यो छवटा इन्द्रियहरूलाई हेरेर पनि आत्मा, म, व्यक्ति भन्ने नाम राखेको मात्रै हो, साँच्चीको आत्मा भन्ने छैन। सेमदान सेमजन छैन नेसु नेस। अनि मन र मनमा पनि चित्त र चैतसिक भन्ने, चित्त भनेको चाहिँ मेन, चित्त भनेको न पुण्य हो न पाप हो, चित्त भनेको त्यो हो। अनि चैतसिक भनेको चाहिँ यो राग, द्वेष, मोह, मैत्री, करुणा सबै चैतसिक हो। चैतसिक त्यो मनको पछाडि घुमिरहने हो कि। जस्तै अब हामी अब मन भनेको खालि पुण्य पनि होइन पाप पनि होइन, त्यो मन भनेको खालि एउटा ऊ जस्तो हो कि, त्यो पानी जस्तो हो, त्यसमा रातो रङ राख्यो त्यो रातै हुन्छ, पहेँलो पहेँलो रहेको हुन्छ। अनि हाम्रो चैतसिक त हाम्रो रिस उठ्यो भने चैतसिक, रिस भनेको चैतसिक हो, त्यो मनको नजिक हुन्छ। त्यो रिस अलिक बढ्यो भने हाम्रो मन पनि त्यो रिसमै बदलिन्छ कि, अनि हामीले रिसाएर बस्छौँ। त्यति बेला मात्रै अनि त्यो पुण्य पाप पनि हुन्छ, बुझ्यो। अब जस्तै हाम्रो मनले करुणा गर्यो भने त्यो मन पनि करुणामा चेन्ज हुन्छ कि, त्यस्तो कुरा छ। ल यसको बारेमा पछि भनौँ ल। मन र मन चित्त र चैतसिकलाई हेरेर पनि म आत्मा, व्यक्ति भनेर नाम राखेको मात्रै हो। धेछिर धेछिर धेनी धेनाम दा धेनी माया। त्यसकारण यसरी भगवान बुद्धले बताउनु भएको हुनाले न आत्मा शरीर हो न आत्मा मन हो, त्यो होइन। न आत्मा त्यसको आकार हो, न आत्मा त्यसको चाहिँ थुप्रो हो, न आत्मा त्यसको मिलेर बसेकोलाई भनिन्छ। त्यसकारण आत्मग्राह परमार्थ सत्यमा आत्मग्राह छैन र आत्मग्राहको चाहिँ विषय साँच्चीको आत्मा भन्ने चिज चाहिँ कहिले पनि छैन भनेर बताउनु भएको छ। दामे तोचे ताक्पी दाक्पोसिङ दिने ङा चाहिँ तेन्दुवा मिदुएपा तिची दामे सेपे तातावा चिक्याङ झिन्सिङ चिक्याङ झिन्से मावा सिन्तु छार राङखिम चिकफुक डुन्ने थोसिन्दो दिना लान्छे मेचे दो साल्ते जुगी जिपा पौवा छेबानी केमा सेर्के नापर क्युरियोस। हेर थेरवादीहरू, तिमीहरूले अहिले के भन्यौ? परमार्थ सत्यमा होइन, परमार्थ सत्य भनेको शून्यता ध्यान गर्दाखेरि, विपश्यना भनेको शून्यता ध्यान गर्ने, शून्यता विपश्यना ध्यान गर्दाखेरि तिमीहरूले चाहिँ हिन्दूहरूले भनेको चाहिँ नित्य भोगी त्यस्तो आत्मा चाहिँ रोकेको हो। हामीले चाहिँ हाम्रो साँच्चीको आत्मा चाहिँ रोकेको छैन, त्यो परमार्थ सत्यमा छ भन्छौ भने त्यहाँ ठुलो घटना के आउँछ भने तिमीले त परमार्थ सत्यमा आत्मा भन्ने नै छोडेको छैनौ। परमार्थ सत्यमा तिमीले हिन्दूको आत्मा नभए पनि हाम्रो आत्मा चाहिँ छ, हामीले भन्ने आत्मा छ भन्छौ भने त्यहाँ ठुलो घटना के गर्छ भन्दाखेरि दामे सिपे ताक्ता तिमीले परमार्थ तिमीले चाहिँ हिन्दूहरूको आत्मा छैन भन्ने, हिन्दूहरूले भन्ने आत्मा चाहिँ रोकेको छु भनेर आत्मग्राह रोक्ने हामीले ज्ञान छ भनेर जति भने तापनि तिमीहरूसँग आत्मग्राह रोक्ने ज्ञान छैन रहेछ। र आत्मग्राह छैन, मैले आत्मग्राह रोकेँ भन्दा भन्दै पनि, आत्मग्राह हुँदा हुँदै पनि आत्मग्राह रोकेँ भनेर भन्दाखेरि त्यो धेरै ठुलो अचम्मको कुरा हुन आउँछ। जस्तो म इक्जाम्पल दिन्छु, राङखिम चिकफुक डुन्ने थौसिन्दुस, आफ्नो घरमा सर्पको गुड, सर्पको चाहिँ गुफा, आफ्नो घरमा सर्प बसेको प्वाल अर्थात् सर्प बस्ने ठाउँ देख्दा देख्दै मेरो घरमा त हात्ती छैन रहेछ यार, म के डराउनु पर्यो भनेर मजाले आनन्दले बस्यो भने होइन, आनन्दले बस्यो भने के त्यो सर्प त्यहाँबाट सर्पको भयप्रति मुक्त हुन्छ? हुँदैन नि। जस्तै आफ्नो घरमा सर्प छ त्यहाँ, तर पनि मनले चाहिँ यो मेरो घरमा आत्मा, मेरो घरमा चाहिँ हात्ती छैन, डरलाग्दो जङ्गली हात्ती छैन भनेर तिमीले त्यसरी भन्यो भन्दैमा तिम्रो के घरमा त्यो भएको सर्पको डर हट्छ त? हट्दैन नि। हात्ती छैन, मान्छे छैन, चोर छैन भने पनि के गर्ने? त्यो सर्प त छ नि, त्यो सर्प त त्यो डराउँछ नि, तिमी डराउँदैन, डराउँछ। त्यो जस्तै हो, हामीसँग हिन्दूहरूले भनेको आत्मा नभए पनि हामीहरूसँग अनादिकालदेखि आएको चाहिँ स्वत आत्मग्राह, म साँच्चीकैको छु, शरीरलाई हेरेर म साँच्चीकैको छु भन्ने आत्मग्राह छ नि त, त्यो तिमीले रोकेको छैनौ। तिमीले त खालि हिन्दूहरूले भनेको आत्मा मात्र रोक्छ भन्यो, तर हामीले अनादिकालदेखि म साँच्चीकैको छु भन्ने जुन एउटा आत्मा लिएको छ नि, त्यो आत्मा तिमीले रोक्नु नसकेपछि के घटना घट्यो त? ल भन त, घटना के घट्यो त्यहाँ? घटना ठुलो घट्यो कि मेरो घरमा हात्ती छैन, सर्प मात्रै छ, म के डराउने भने जस्तै हो। सर्प भएपछि त डराउनु परिहाल्यो नि, होइन र? त्यो भने जस्तै भयो। त्यसकारण तिमीले यस्तो कुरा गर्न थाल्यो भने त मेरो घरमा हात्ती छैन, सर्प हो देख्दा देख्दै पनि मलाई केही डर छैन किनकि मेरो घरमा हात्ती छैन भनेर भने जस्तै भयो। सर्प छँदैछ विशाल सर्प, त्यो हुँदा हुँदै पनि मेरो घरमा हात्ती छैन भन्यो भने म किन डराउने भन्यो भने त त्यो त अरू मान्छेले हेऱ्यो देख्यो भने त हाँस्ने कुरा हो अरे, त्यो त तिमी मूर्ख भएको कुरा हो देख्छ अरे, बुझ्यौ? त्यस कारण होस् गर, तिमीसँग हिन्दूहरू भनेको आत्मा नभए पनि तिमीसँग आत्मग्राह, स्वत आत्मग्राह छ, त्यसलाई हटाउनुपर्छ तिमीले है भनेर बताउनु भएको छ।